प्रधानमन्त्री सुशीला कार्कीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई निर्वाचन सम्बन्धी छलफलमा बोलाएकी छिन्। प्रधानमन्त्रीको सचिवालय सदस्य अजय भद्र खनालका अनुसार 4 गतेका लागि सांसद प्रतिनिधित्व गर्ने दलहरूसँग प्रधानमन्त्री संवाद गर्न लागेकी छन्। खनालले दिएको जानकारी अनुसार संसद प्रतिनिधित्व गर्ने राष्ट्रिय दल र अन्य दलहरूलाई आज पत्र पठाएर छलफलमा बोलाइएको छ। पारिश्रमिकका लागि सङ्घर्षरत नर्सको समस्याको सम्बोधन गर्न सातवटै प्रदेशमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुशीला कार्कीले स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राडा श्रीकृष्ण श्रेष्ठको नेतृत्वमा गठन गरेको समितिको पहिलो बैठकले यो निर्णय गरेको हो। तिहार पर्वको अवसरमा समेत real time gross settlement RTGS प्रणाली सञ्चालनमा आउने भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना जारी गरी यही कार्तिक 3, 4, 5 र 7 गते सार्वजनिक बिदाका दिनमा सो प्रणाली सञ्चालनमा रहने जनाएको हो। भाइटिकाको दिन भने सो प्रणाली बन्द हुनेछ। उक्त प्रणाली बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालनमा रहने नेपाल राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले जनाएको छ। हमासका लडाकुहरूले आफ्नो सेना विरुद्ध आक्रमण गरेको र जवाफमा इजरायली सेनाले यस क्षेत्रको दक्षिणमा हवाई आक्रमण गरेको इजरायली सेनाले बताएको छ। यद्यपि हमासले युद्ध विरामको पालना गरेको दावी गरेको छ। हमासका अधिकारीले इजरायली आक्रमण पुनः सुरु गर्न बहाना बनाएको आरोप लगाएका छन्। हमास र इजरायल बीच आक्रमणले आरोप प्रत्यारोप लगाइरहँदा गाजा युद्ध रोक्न 9 दिन पहिला गरिएको युद्ध विरामलाई दुवै पक्षले यदाकदा उल्लङ्घन गरेको देखिएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महासचिव किरण राईलाई निलम्बन गरेको छ। एन्फाका कार्यवाहक अध्यक्ष वीरबहादुर खड्काले आइतबार राईलाई हिजोदेखि लागू हुने गरी अर्को कार्य समिति बैठकसम्मका लागि महासचिव पदबाट निलम्बन गरेको जानकारी दिएका हुन्। राईसँग सङ्घको विधान, विधि र पद्धति विपरीत कार्य गरेको विषयमा 3 दिनभित्र स्पष्टीकरण सोधिएको थियो, तर उक्त समयमा राईले कुनै पनि जवाब नदिएकाले उनलाई निलम्बन गरिएको एन्फाले जनाएको छ।